हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल आज हामी फेरि नयाँ पाँचवटा खान्जीको चाहिँ भिडियोको पार्ट लिएर आइसकेको छौँ है। यो खान्जीलाई जापानिज रिडिङमा सिरो भनेर पढिन्छ भने ओनियोमीमा यसलाई पढ्ने तरिका चाहिँ छैन। र यो खान्जीको रुट मिनिङ व्हाइट। यो खान्जीबाट बन्न सकिने शब्द हेरौँ त, हिरागानाको ईसँग आएपछि यसलाई सिरोई व्हाइट भनेर पढिन्छ भने एक्लैमा आएपछि यसलाई सिरो भनेर पढिन्छ है। दुवै भनेको चाहिँ व्हाइट हो। र यो खान्जी हेर्नु त, पहिला हामी निचीको खान्जी बनाएको थियौँ नि, हो सेम निची जस्तो बनाएर माथि चाहिँ टुप्पो जस्तो अलिकति एउटा लाइन तानिदिए ठ्याक्क सिरोईको खान्जी चाहिँ रेडी हुन्छ। ल अब नेक्स्ट खान्जीमा जाउँ। यो खान्जीलाई जापानिज रिडिङ कुनयोमीमा तानो भनेर पढिन्छ भने ओनियोमीमा गाकु अथवा राकु भनेर पढिन्छ। र यो खान्जीको रुट मिनिङ रमाइलो अथवा म्युजिक रहेछ है। यो खान्जीबाट बन्न सकिने शब्द भनेको एउटा तानोसी, तानोसी भनेको रमाइलो। त्यसै गरी ओनको खान्जी चाहिँ सिक्न हामीले बाँकी छ। ओनगाकु, ओनगाकु भनेको सङ्गीत, म्युजिक। त्यसै गरी यो खान्जी सिङ्गलमा आएपछि चाहिँ यसलाई हामीलाई राकु भनेर पढ्नु पर्यो है। राकु भनेको सजिलो। र यो खान्जी फोर स्टेपमा हामीले कम्प्लिट गर्न सक्छौँ। ल हेर्नु त, अघि भर्खर सिरोईको खान्जी हामीले सिकेको थियौँ सेतोको, सेम त्यस्तो बनाइदिने एउटा स्ट्रेट लाइन, त्यसपछि फोर्थ स्टेपमा चाहिँ हाम्रो तानोसी रमाइलो अथवा म्युजिकको खान्जी चाहिँ कम्प्लिट हुन्छ। ल हाम्रो नेक्स्ट खान्जी रहेछ लामोको है। यसलाई कुनयोमीमा नागा भनेर पढिन्छ भने ओनियोमीमा च्यौ। र यसको रुट मिनिङ लङ अथवा चिफ। चिफ भनेको चाहिँ कुनै पनि कम्पनीको बस मान्छे है, ठुलो मान्छे। अब यो खान्जीबाट बन्न सकिने शब्द भनेको एउटा नागाई, नागाई भनेको लामो। र अर्को तपाईँको हेर्नु त गाकुको खान्जीसँग आयो भने यो खान्जी यसलाई हामीले गाकुच्यौ भनेर पढिन्छ। गाकुच्यौ भनेको चाहिँ प्रिन्सिपल। र यो खान्जी हामीले चाहिँ फोर स्टेपमा बनाउन सक्छौँ। तपाईँहरूले चाहिँ first step, second step, third र फोर्थ स्टेप चाहिँ हेर्न सक्नुहुन्छ है बोर्डमा। ल अब चाहिँ नेक्स्ट खान्जीमा जाउँ। यो खान्जीलाई जापानिज रिडिङ कुनयोमीमा सुकी भनेर पढिन्छ भने ओनियोमीमा पढ्ने तरिका छैन। र यो खान्जीको रुट मिनिङ लाइक अथवा लभ है। यो खान्जीबाट बन्न सकिने शब्द भनेको यो खान्जी आएर कीसँग, हिरागानाको कीसँग आयो भने हामीले सुकी भनेर पढिन्छ। सुकी भनेको मन पर्नु। र यो खान्जी ल हेर्नु त ओकीको खान्जी, ठुलोको खान्जी हामीले सिकिसक्यौँ पहिला है। ओकीको खान्जी, मन पर्नुको खान्जी अनि की भन्ने हिरागानाको अक्षर आएपछि हामीले यसलाई दाइसुकी भनेर पढिन्छ। दाइसुकी भनेको धेरै मन पर्नु। र यो खान्जी हामीले फिफ्थ स्टेपमा चाहिँ कम्प्लिट गर्न सकिन्छ है। हेर्नु त सेम ओन्नाको खान्जी जस्तो छ है, अलिअलि ओन्नाको खान्जी बनाउन सके र अर्को बच्चाको खान्जी को खान्जी पनि हामीले सिकिसक्यौँ। यो दुईटा सिके भने सुकीको खान्जी चाहिँ बनाउन सकिन्छ। ल फाइनली हामी भिडियोको अन्त्यतिर आइपुग्यौँ। आजको लास्ट खान्जी रहेछ ओरिजिन अथवा बेसको। यसलाई चाहिँ जापानिज रिडिङमा पढ्ने तरिका छैन भने ओनियोमीमा गेन भनेर पढिन्छ है। र यो खान्जीको रुट मिनिङ ओरिजिन अथवा बेस। यो खान्जीबाट बन्ने शब्द गेन्की। हामीले चाहिँ गेन्कीको कीको चाहिँ खान्जी बनाउन सिक्छौँ है, यसपछि हामीले सिक्छौँ अब नेक्स्ट पार्टमा। गेन्की भनेको स्वास्थ्य। र यो खान्जी हामीले 4 स्टेपमा चाहिँ बनाएर कम्प्लिट गर्न सक्छौँ है। ल कतिको प्र्याक्टिस गर्दै हुनुहुन्छ, बुझिराख्नु भएको छ, कमेन्ट गर्न नछोड्नु होला है। ल नेक्स्ट पार्ट फेरि अब लिएर आउनेछौँ हामी पाँचवटा खान्जीको लागि। आजलाई यति गरौँ। सायनारा मिन्नासान।